ज्वजलपा।
ज्वजलपा।
आज तपाईँ हाम्रो लुबुबे म्युजिक इन्स्टिच्युटमा तपाईँ यहाँ आउनुभयो, हामीलाई धेरै खुसी लागेको छ। तपाईँ पनि एउटा
मलाई पनि एकदमै खुसी छ तपाईँले बोलाउनु भयो।
कलाकारको लागि हामीलाई चाहिँ अब एउटा यो कमेडियन पनि हो, एउटा डोरी टाइपको गीत चाहिँ भएर चाहिँ हामीलाई कलाकार अब नपुगेर चाहिँ उहाँ हाम्रो उहाँले चाहिँ कुसुम कर्माचार्यले उहाँले सम्पर्क गरेर तपाईँ हाम्रो स्टुडियोमा चाहिँ उपस्थित हुनुभयो, हामीलाई धेरै खुसी लाग्यो।
कुसुम। हजुर,
सर्वप्रथम तपाईँको एकचोटि परिचय दिनुहोस् न।
नमस्ते सबैजना दर्शकवृन्दहरू, म सुदेशना महर्जन।
हजुर, अनि तपाईँको घर पनि भनौँ न, कहाँनिर हो?
हजुर, मेरो घर चाहिँ लुबुको नजिकै छ, साना गाउँमा। सो मेरो जन्मस्थलै साना गाउँ हो, सिद्धिपुर साना गाउँ।
सानो गाउँ। ए, तर म सुटिङ गर्ने क्रममा सानो गाउँमा धेरै आउँछु, मैले चाहिँ तपाईँलाई चाहिँ देखेको छैन है।
सायद लगन जुरेन, त्यही भएर भेट भएको छैन अहिलेसम्म उहाँसँग।
लगन आज होइन, तपाईँ यहाँ घरमै यो लगन मिल्ने रहेछ जोड्ने होइन।
त्यही हजुर, स्टुडियोमै लगन मिल्ने रहेछ, त्यही भएर आएको।
अनि भन्नुहोस् न, तपाईँले चाहिँ गीत त सुन्नुभयो होला, अब हाम्रो यो जेठको 12 गते सुटिङ गर्ने पाटनमा होइन, गीत सुन्नुभयो है, कस्तो लाग्यो त्यो गीत?
हजुर हजुर, सुन्ने एकदमै राम्रो छ, एकदमै सुन्दाखेरि पनि रमाइलो, त्यो फनवाला टाइपको म्युजिक छ होइन। अनि लाइन्सहरू पनि एकजना लाइक केटाले केटीहरूलाई जिस्काइरहेको टाइपको वाला एकदमै फनवाला म्युजिक छ। I think video पनि एकदमै राम्रो आउँछ जस्तो लाग्छ। I am hoping best.
अनि एउटा कुरा भनौँ, तपाईँ अब एउटा सानो गाउँ सिद्धिपुरमा हाम्रो टिपिकल नेवारी बस्तीमा जन्मिनु भएको छ होइन, यो क्षेत्रमा तपाईँको इन्ट्रेस्ट भयो होइन म्युजिक फिल्डमा, तपाईँलाई नेवारी कुरा कतिको आउँछ?
हजुर, मलाई ठिकै ठिकै आउँछ, बोल्न आउँछ।
मात्र ठिकै ठिकै? ए, बोल्न आउँछ, बोल्न आएपछि त बुझिहाल्यो नि होइन।
बोल्न आउँछ। हजुर,
अनि हाम्रो फ्यामिलीमा कस्तो छ भाषा सम्बन्धीमा?
ए फ्यामिलीमा पनि हामी बोल्छौँ, नेवारी बोल्छौँ।
नेवारी कुरा मजाले गर्न सक्नुहुन्छ?
हजुर हजुर हजुर, हाम्रो हजुर सक्छु।
अहिले म तपाईँसँग कुरा गरेँ भने सक्नुहुन्छ? ल, उसो भए भइहाल्यो है। तपाईँ अब कन्फिडेन्स रहेछ तपाईँ भाषा सम्बन्धीमा।
हुन्छ हजुर।
नेवारी भाषा हामीले चाहिँ अब सिक्नुपर्छ, मातृभाषा।
हजुर,
नेवारले नेवार होइन, नेवारी भाषा, छेत्रीले छेत्री, बाहुन, अब जुनसुकै होस् न, आफ्नो भाषाप्रति हामीले सम्मान गर्नु जरुरी छ।
ओ ओ हामीले नै कन्टिन्यू गरेन भने कसले गर्छ नि त?
अब हामी
त्यही हो, नेवारी आफ्नो भाषा प्रिजर्भ गर्नुपर्छ।
हो, अब हामी हाम्रो अब सब्जेक्टमै जाउँ। अब यो तपाईँ हाम्रो स्टुडियोमा आउनुभयो, गीत पनि सुन्नुभयो, तपाईँ राम्रो छ भन्नुभयो। अब तपाईँलाई यो जुन म्युजिक फिल्डमा खास इन्ट्रेस्ट कसरी भयो, यो विषयमा अलिकति कुरा गरौँ न।
मलाई याद भएको चाहिँ हाम्रो पहिला पहिला बच्चा बेलामा अब नेट सेट हुँदैन थियो, अनि ड्याडीले चाहिँ सिडीहरू ल्याइदिनुहुन्थ्यो। अनि नेवारी सङ थियो कि त्यसमा चाहिँ छङ्गु हिसिदुगु ख्वा सोसो भन्नेवाला, धेरै पुरानो।
ए, धेरै पुरानो गीत भयो।
म त्यो हेर्दै आफै एक्लै नाच्दै बस्थेँ होइन। अनि मलाई त्यो टाइमदेखि सोच्थेँ कि मलाई पनि नेपाली नेवारी म्युजिक भिडियोमा मलाई आफू पनि काम गरौँ भन्ने त्यो बेलादेखि इच्छा थियो, म सानो हुँदादेखि।
काम गरौँ भन्ने। ए, भनेपछि तपाईँ पनि भाषाप्रेमी, भाषाप्रेमी होइन।
हजुर, भाषा प्रेमी। हजुर,
भनेपछि तपाईँ यो म्युजिक फिल्डमा, म्युजिक भिडियोमा पहिलो सिडी हो कि योभन्दा अगाडि पनि गरिसक्नु भएको छ?
मैले यसरी फ्रन्टमा त आएर गरेको छैन। म चाहिँ प्रोफेसनली चाहिँ फेसन डिजाइनर स्टाइलिस्ट हो, अनि मोडलिङहरू चाहिँ गरेको छु, तर यसरी म्युजिक भिडियोमा चाहिँ फर्स्ट टाइम नै हुन्छ, त्यही भएर I'm very excited.
ए हजुर हजुर, ए अनि अब तपाईँको एउटा इन्ट्रेस्ट म पनि सम्मानै गर्छु होइन।
हजुर,
अब तपाईँको फ्यामिलीको माहौल कस्तो छ? फ्यामिलीमा अब जुन ड्याडी मम्मी यो फिल्डमा यो गीत सङ्गीतप्रति कतिको इन्ट्रेस्ट हुनुहुन्छ उहाँहरू?
फ्यामिली हजुर हजुर, उहाँहरूले त सपोर्ट गर्नुहुन्छ। पहिला पहिला चाहिँ स्टार्टिङमा चाहिँ मैले फेसन डिजाइनिङ पढ्दाखेरि चाहिँ उहाँहरूले अलिकति सोच्नु भएको थियो ठिक छ कि छैन होला टाइपको। अहिले त they are very supportive.
हजुर, ए भनेपछि तपाईँ चाहिँ अब हाम्रो यो जुन म्युजिक भिडियोमा काम गर्दाखेरि मम्मी ड्याडीलाई फुल चाहिँ सेटिस्फाई चाहिँ हुनुहुन्छ होइन?
हजुर हजुर, सपोर्ट गर्नुहुन्छ। मैले फ्यु प्याजेन्ट्सहरू पनि गरेको छु।
अनि यो बाहेक अरू तपाईँ अरू के काम गर्नुहुन्छ अहिले?
हजुर, मैले अहिले चाहिँ म करेन्टली फेसन स्टाइलिस्ट र मोडलिङमा मेरो फुल टाइम भइरहेको छ।
अहिले हजुर हजुर।
अनि त्यसैमा हो, मैले रिसेन्टली चाहिँ कमेडी क्लब विथ च्याम्पियन्स भन्ने सक्यो।
अब तपाईँ अब हाम्रो जुन यो स्टुडियोमा आउनुभयो होइन, अब म त एउटा भाग्यमानी नै भन्न ठान्छु, तपाईँ त्यस्तो एउटा एक्टिभ मान्छे हाम्रो एउटा अब स्टुडियोमा आउँदाखेरि मलाई त्यो खुसी लाग्नु स्वाभाविकै हो।
हजुर हजुर,
तपाईँ यो क्षेत्रमा आएर चाहिँ अब म्युजिक फिल्डमा कतिको तपाईँ निरन्तर चाहिँ दिन सक्नुहुन्छ?
मैले सकेसम्म चाहिँ हजुर
अनि सोच, आफ्नो सोच एउटा अब रहरमा मात्रै दुई चारवटा म्युजिक भिडियो गरौँ त्यसपछि छोडौँ भन्ने त्यो योजना छ कि पाएसम्म आफ्नो अब समयले पाएसम्म काम गरौँ भन्ने त्यो योजना छ भन्नु।
ए, पाएसम्म म आफ्नो टाइम दिन सकौँ यसमा, किनकि अब हाम्रो संसारमा अहिले नेवारीवाला त कहीँ न कहीँ दबिरहेको छ यो नेवारी भाषा, नेवारी जात।
हजुर हजुर
अनि सकेसम्म चाहिँ म आफ्नो साइडबाट चाहिँ प्रमोट गर्न चाहन्छु, नेवारी भाषालाई पनि संसारमा चिनाउन चाहन्छु।
हजुर, एकदम खुसी लाग्यो। तपाईँको विचारमा म फुल सहमति। तपाईँले अब यो काम पछि पनि अरू पनि मैले तपाईँलाई चाहिँ चाहेको खण्डमा अब यसमा एउटा सहायक रोल जस्तै हो होइन, तपाईँ फर्स्ट इन्ट्री भयो।
हजुर। हजुर हजुर।
म तपाईँलाई जति सक्छ अब योभन्दा नि राम्रो अरू प्रोजेक्टमा पनि म तपाईँलाई चाहिँ अब गर्ने म प्रति होइन तपाईँलाई म चाहिँ काम दिन चाहन्छु।
हजुर।
हस् त, धन्यवाद है।
हुन्छ, हस् त, धन्यवाद, यक्व यक्व सुभाय्। Bye bye.